नमस्कार, म अर्जुन ज्ञवाली। तिब्बती बौद्ध धर्मावलम्बीहरूको भावनालाई कुल्चेर अहिलेका जो दलाइ लामा छन् उनले पुनर्जन्मको तिब्बती मान्यताका विरुद्धको अभिव्यक्ति दिएपछि यसप्रति तिब्बती जनता र चीन सरकार र त्यहाँका बौद्ध धर्मावलम्बीहरूले ठुलो आपत्ति मानेका छन् र यो दलाइ लामाको अभिव्यक्ति पश्चिमा मिसन प्रेरित राजनीतिक उद्देश्यबाट केन्द्रित रहेको आरोप छ, विशेष गरेर चिनिया सरकारको। अब आआफ्ना प्रक्रियाहरू छन्, किनभने जस्तो इस्लाम र इसाईहरूले पुनर्जन्म मान्दैनन्, तर हिन्दू, बौद्ध, किराँत, जैन जो 94% ओमकार परिवारहरू छन् उनीहरूले के भन्दा पुनर्जन्ममाथि विश्वास गर्छन्। पुनर्जन्म एउटा यस्तो मान्यता हो, जस्तो धानको बिउ रहेर धान उब्जिएको हुन्छ, आँपको बिउ रहेर आँपबाट फल लाग्दछ, त्यसै गरी पुनर्जन्म हुने मान्यता इस्लाम र इसाई बाहेक अन्य धर्मावलम्बीहरूले राख्दछन्। तर दलाइ लामा वास्तवमा के हो? दलाइ लामा ले वास्तविक बौद्ध धर्मावलम्बीहरूलाई इसाईकरण र इस्लामीकरण गर्नका निमित्त उनी उद्यत छन्। उनको अन्तर्धार्मिक विमर्श, संसारका धर्महरूको सम्मेलन कसरी हुन्छ भन्ने उनको पुस्तकले नै त्यो बौद्ध धर्मलाई इसाई र इस्लामीकरण गर्नका निमित्त उनी उद्यत रहेको कुरा त्यहाँबाट देखिन्छ। तर उनले अन्तर्धार्मिक विमर्शमा संसारका धर्महरूको सम्मेलन कसरी हुन्छ भन्ने कुरामा उनले न त मत्स्येन्द्रनाथलाई संसारभरिका बौद्ध धर्मावलम्बीहरूले आर्य अवलोकितेश्वरको रूपमा पुज्ने कुरा त्यसमा उल्लेख गरेका छन्, न त उनले गौतम बुद्धलाई नाथ परम्परामा 84 सिद्धभित्र पुज्ने कुरा उल्लेख गरेका छन्। उनले केवल त्यो मात्रै उल्लेख गरेका छन् जो उनले इसाईकरण र इस्लामीकरणका निमित्त उल्लेख गरेका छन्। अन्तर्धार्मिक सञ्जालमा त्यसकारण दलाइ लामाको यो उद्देश्य भनेको जसरी नेपालमा हिन्दुत्वको खोल ओढेर इस्कोन, साईबाबा, राधे राधे, हरेराम, हरेकृष्ण, सन्त कबीर, बहाई, कृष्ण प्रणामीदेखि लिएर रामपालहरू जुन रूपमा आएका छन्, अर्थात् अहिलेका कथित मण्डलीहरू राप्रपा या राप्रपा नेपाल नामका आइडियुसँग जोडिएका मण्डलीहरू जुन रूपमा यहाँको हिन्दू धर्म संस्कृतिलाई पश्चिमाकरण गर्न आइरहेका छन्, दलाइ लामाले त्यही मिसन लामो समयदेखि चलाइरहेका छन्। दलाइ लामाले आफ्नो अन्तर्धार्मिक विमर्श अर्थात् संसारका धर्महरूको सम्मेलन कसरी हुन सक्छ भन्ने उनको पुस्तकमा उनले कसरी बौद्ध धर्मलाई उनले इसाई मिसनमा जसरी इस्कनले ल्याएको छ नि कृष्ण क्राइस्ट अवधारणा, त्यस्तै उनले बौद्ध क्राइस्ट अवधारणा चाहिँ अगाडि सारेका छन्। त्यस्तै उनले यसलाई, म यो इस्लामीकरणको विषयमा छुट्टै भिडियो बनाउनेछु, त्यस्तै उनले यसलाई इस्लामीकरणसँग पनि जोड्न खोजेका छन्। तर उनले काहीँ पनि, अनि मैले अघि नै भनिसकेँ, काहीँ पनि उनले आर्य अवलोकितेश्वरको उल्लेख गरेका छैनन्, काहीँ पनि उनले 84 सिद्धहरूको उल्लेख गरेका छन्। जस्तो दलाइ लामा लेख्छन् उनको अन्तर्धार्मिक विमर्श संसारका धर्महरूको सम्मेलन कसरी हुन सक्छ भन्ने पुस्तकमा दलाइ लामाले लेख्छन्, मेरो वास्तविक जीवनमा इसाई धर्मको साक्षात्कार गराउने पहिलो व्यक्ति अमेरिकी ट्र्यापिस्ट भिक्षु स्वर्गीय थोमस मर्टन थिए। मर्टन मलाई भेट्न सन् 1968मा उत्तर भारत आएका थिए र त्यस बखत हामीले दुःख कष्टबाट मुक्ति दिलाउने करुणामय आदर्श र इसाई दुवै धर्मको केन्द्रमा सन्निहित छ भन्ने विषयमा पनि कुराकानी गरेका थियौँ। त्यसैले सुरुदेखि नै मलाई इसाई प्रतीक क्रस र येशूको व्यक्तित्वमा गहन तालमेलको प्रतिध्वनि बुझ्न सजिलो भएको थियो। बाइबल पढ्दा येशूका चमत्कार प्राय मानव जगतको दुःख कष्टप्रतिको उहाँको करुणाद्वारा अभिप्रेरित छ भन्ने कुराले मलाई निकै छुने गरेको छ, हैन। यसरी दलाइ लामाले आफ्नो पहिलो भेट, हैन, उनले आफ्नो पहिलो भेट नै, हैन, उनले अमेरिकी ट्र्यापिस्ट इसाई भिक्षुसँग भएको उनले चाहिँ यहाँ उल्लेख गरेका थिए यो सन् 1968मा। र उनले त्यो पुनर्जन्म नै नमान्ने, जबकि बौद्ध परम्परा अर्थात् हिन्दू परम्परा 94% ओमकार परम्परा भनेको के हो भन्दा त्यो पुनर्जन्म मान्ने परम्परा हो। तर उनले त्यो पुनर्जन्म नमान्ने इसाई परम्परासँग उनले मिल्दै नमिल्ने बौद्ध परम्परालाई यहाँनिर जोड्न खोजेका छन्। यसबाट पनि दलाइ लामाको उद्देश्य के हो भन्ने कुरा प्रष्ट रूपमा के भन्दा बुझ्न सकिन्छ। जस्तो उनले अर्को लेखेका छन्, त्यसै पुस्तकमा उनले अर्को लेखेका छन्, जस्तो ईश्वरको अवधारणाबारे भारतीय योगीहरूले लगाउने गेरु वस्त्र लगाएका बेनेडिक्टवादी भिक्षु फादर विथ ग्रिफ्थसँग विचार आदान प्रदान मलाई ताजै छ। उनले त्यो चर्चको पादरीसँगको विचार आदान प्रदान ताजै छ भन्छन्। ग्रिफ्थ्स भारतमा धेरै वर्ष बसेका र पुनर्जन्म र पुनर्जन्म सम्बन्धी हिन्दू एवं बौद्ध विश्वासबारे परिचित रहेकाले एकपटक मैले उनलाई सोधेँ। दलाइ लामाले अगाडि भन्छन्, एकपटक मैले उनलाई सोधेँ। उनले कसलाई सोधे भन्दा बेनेडिक्ट जो पादरीलाई उनले सोधे, पुनर्जन्मको सिद्धान्त स्वीकार गर्दा एउटा इसाई साधकलाई के आपत्ति हुन्छ? यस सम्बन्धमा उनले सोद्धाखेरि जो इसाई पादरी बेनेडिक्टले भन्छन्, उनको भनाइ के थियो भने पुनर्जन्ममाथिको विश्वासले यो जीवन अर्थात् निश्चित जीवनको सृष्टि परमेश्वरद्वारा भएको भन्ने इसाई मान्यताको खण्डन गर्छ, होइन? पुनर्जन्मले इसाई मान्यताको खण्डन गर्छ भनेर त्यो बेनेडिक्ट भिक्षु फादरले त्यहाँ दलाइ लामालाई चाहिँ भनेका छन्। यो कुरा उनले जुन विश्वास र सरलताका साथ बताए त्यसले मलाई विचारमग्न बनायो। दलाइ लामाले यस अवधारणाको शक्तिले मलाई तुरन्त खिचेर कसैले आफ्नो जीवन सिधै ईश्वरले सृष्टि गरेको भन्ने बुझ्नु कति अर्थपूर्ण हुँदो रहेछ भन्ने मैले पहिलो पटक महसुस गरेँ। यहीँनिर नै दलाइ लामाले बौद्ध हिन्दू बौद्ध धर्मावलम्बी अर्थात् 94% ओमकार धर्मावलम्बीहरूले जुन मान्ने गर्छन् पुनर्जन्म सम्बन्धी मान्यता अर्थात् तिब्बती परम्परामा भएको पुनर्जन्म सम्बन्धी उनले मान्यता त्यागेको कुरा दलाइ लामाको उनले त्यागेको कुरा दलाइ लामाको अन्तर्धार्मिक विमर्श राम्रो गरी पढ्दाखेरि प्रष्ट हुन्छ। त्यसैले दलाइ लामा कुनै बौद्ध भिक्षु होइन, जस्तो इस्कन कुनै हिन्दू होइन, जस्तो इस्कन कृष्ण क्राइस्ट अवधारणा अन्तर्गत यहाँको हिन्दुत्वलाई, होइन, हिन्दुत्वलाई उसले के भन्दा क्रिप्टो हिन्दुत्वमा बदल्ने मिसन अन्तर्गत जसरी इस्कन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाई र रामपाल जस्ता यहाँका विभिन्न पन्थहरू छन्, त्यस्तै दलाइ लामा बौद्ध धर्मावलम्बीहरूलाई के भन्दा यही कृष्ण क्राइस्ट अवधारणा इस्कनको जस्तै उनले बौद्ध क्राइस्ट अवधारणामा बदल्न उनी उद्यत एउटा व्यक्ति हुन्। यो उनको भनाइ जस्ताको तस्तै छ। यो पुस्तक नेपालमा फाइन प्रिन्टले पनि निकालेको छ। त्यो पुस्तकको पेज नम्बर 70 मा यो कुरा उल्लेख छ। यसबाट प्रष्ट हुन्छ दलाइ लामा तिब्बती बौद्ध परम्पराका विरोधी हुन्, पुनर्जन्म परम्पराका विरोधी हुन् भन्ने कुरा यो पुस्तकबाट पनि उल्लेख हुन्छ। यसले स्वाभाविक रूपमा ईश्वरसँग जोडिएको शक्तिशाली भाव प्रदान गर्दो रहेछ। लगभग बालकको आफ्नो आमाप्रतिको प्रेमकै शैलीमा यही आत्मीयताको भावना। सामान्य रूपमा भन्दा तपाईँ कसैसँग पनि घनिष्ठताको अनुभूति गर्नुहुन्छ, तपाईँले उसका इच्छा एवं कामनाहरू सुन्ने सम्भावना पनि उत्तिकै अधिक हुनेछ। उसै गरी ईश्वरसँगको सम्बन्धमा निकटता एउटा सुन्दर धार्मिक जीवनका लागि उत्प्रेरणा बन्न सक्छ। दलाइ लामाले अगाडि लेख्छन्, ग्रिफ्थ्सको मृत्युपछि होइन, जसलाई उनले जुन इसाईलाई उनले एउटा आफ्नो आदर्श मानेका थिए ग्रिफ्थ्स, उनी त्यही ग्रिफ्थ्सको होइन, ग्रिफ्थ्सको पुनर्जन्म नमान्ने, जुन पादरीको पुनर्जन्म नमान्ने विचारबाट दलाइ लामा चाहिँ प्रभावित थिए। उनले यसमा अगाडि लेख्छन्, ग्रिफ्थ्सको मृत्युपछि उनका प्रमुख शिष्यहरूमध्ये एक ब्रदर बयनले टिजडेलले उनको काम र विशेष गरी ध्यान केन्द्रित साधनालाई इसाई जीवनमा फर्काउने प्रयासलाई धेरै वर्षपछि पनि निरन्तरता दिइरहे। टिजडेल उनका प्रमुख शिष्य मध्येका थिए र आफ्ना गुरुले जस्तै टिजडेलले पनि गेरु वस्त्र धारण गर्थे, जसले गर्दा उनी क्याथोलिक पादरी भन्दा पनि एउटा हिन्दू योगी जस्ता देखिन्थे। जस्तो अहिलेका जस्तो इस्कनहरू देखिन्छन् नि, उनीहरू के भन्दा देख्दा हिन्दूको ब्यानरमा देखिन्छन्, हरेराम हरे कृष्ण भनेर चाहिँ के भन्दा जपेका हुन्छन्, तर उनीहरूको अवधारणा के भन्दा ठ्याक्कै यही दलाइ लामाको जस्तै हो। दलाइ लामाको जस्तो बौद्ध क्राइस्ट अवधारणा हो, त्यस्तै यहाँका इस्कनदेखि लिएर साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाईदेखि लिएर रामपाल, यी सबैको मिसन यही हो। र यहाँका जो आइडियोसँग जोडिएका कुख्यात मण्डलीहरू छन्, होइन, जो कुख्यात मण्डलीहरू छन्, जो धर्मको आवरणमा आएका यस प्रकारका मण्डलीहरू छन्, यी पनि त्यही किसिमका रावण रूपी कालमेनीहरू। यो हामीले झन् के भन्दा बुझ्न जरुरी छ। त्यसैले यिनीहरूले आफ्नो पार्टी र सङ्गठनलाई कहाँ जोडेका छन् भन्दा त्यही दलाइ लामाले जस्तै त्यही तपाईँको के भन्दा पश्चिमा इसाई मिसनरीसँग जोडेका छन्, होइन। यो त्यसकारण दलाइ लामा र यहाँका मण्डली प्रवृत्तिलाई हेर्दाखेरि हामीले एउटै रूपमा हेर्नुपर्छ। यिनीहरूको के भन्दा जस्तो कृष्ण क्राइस्ट अवधारणा इस्कनको हो, दलाइ लामाको ठ्याक्कै त्यही मिसन हो। त्यसपछि दलाइ लामाले अगाडि लेख्छन्, ब्रदर बयनले संश्लेषण संवाद नामक अन्तर्धार्मिक संवादको एउटा श्रृङ्खला नै चलाए, जसले विभिन्न आस्थाका सच्चा साधकहरूलाई एकै ठाउँ भेला हुने गजबको मञ्च प्रदान गर्यो। यस्तै कुनै एउटा संश्लेषण संवादमा मैले जदत सहितका नामले बढी प्रसिद्ध सिरियाली चिन्तक जावदत मोहम्मदलाई भेटेको थिएँ, जोसँग मलाई तत्कालै घनिष्ठताको अनुभूति भएको थियो। ओयनको असामयिक निधन अपूरणीय क्षति थियो। यसरी दलाइ लामाले आफ्नो इसाई मिसनरीसँग निकटता रहेको कुरा उनले प्रष्ट रूपमा अन्तर्धार्मिक विमर्श संसारका धर्महरूको सम्मिलन कसरी हुन सक्छ भन्ने पुस्तकमा प्रष्ट रूपमा उनले उल्लेख गरेका छन्। त्यसकारण दलाइ लामा कुनै बौद्ध भिक्षु होइनन्। त्यसकारण दलाइ लामालाई नबुझ्नेहरूले हो, जस्तो इस्कनलाई नबुझ्नेहरूले, इस्कन के भन्दा वास्तविक हिन्दू यहाँको हिमवत खण्डको हिन्दू धर्म संस्कृतिका विरुद्ध हो। त्यस्तै दलाइ लामा यहाँको बौद्ध तिब्बती बौद्ध परम्परा, नेपालको बौद्ध परम्परा र भारतको बौद्ध परम्पराका विरोधी हुन्, इस्कन जस्तै विरोधी हुन्। त्यसैले यसलाई हामीले यो रूपबाट बुझ्न जरुरी छ। जस्तो दलाइ लामाले अझ अगाडि लेख्छन्, एक इसाईका लागि क्रसमा टाँगिएर येशूको मृत्यु भएको कथाले प्रायश्चितको गहिरो अर्थ राख्दछ, मानवताप्रति परमेश्वरको चिन्तालाई उजागर गर्दछ। क्रसमा टाँसेर असाध्यै कष्ट भोगेर परमेश्वरले सारा संसारका दुःख कष्ट हेरेर आफूमाथि लिनुभएर मानवता र ईश्वरका बीच गहिरो मेलमिलापको थालनी गर्नुभयो। व्यक्ति येशूका रूपमा परमेश्वरले मानवताको पापको प्रायश्चित गर्न मद्दत गर्नुभयो भन्ने यस अवधारणाले भक्तका मन मस्तिष्कमा शक्तिशाली प्रभाव पारेको छ। यसले परमेश्वरप्रति कृतज्ञताको भाव चाहिन्छ भन्ने कुरा निरन्तर सम्झाउने गर्छ, साथै कृतज्ञता ज्ञापन गर्ने गरी व्यवहार गर्ने नैतिक जिम्मेवारी पनि वहन गरेको छ। ईश्वरको इच्छाअनुसार कसैले आफ्नो जीवन जिउन प्रायश्चितको यो अवधारणा कसरी एक शक्तिशाली प्रेरणा स्रोत हुन सक्छ भन्ने म बुझ्न सक्छु। मलाई भनिएअनुसार अङ्ग्रेजी शब्द एटोनमेन्ट प्रायश्चित एट वान मेन्टको अवधारणाबाट लिएको छ र यसले एकीकरण वा एकत्वको भाव दिन्छ। यो शब्द सुन्दर छ। यसले तिब्बती परम्परामा आम रूपमा विद्यमान एउटा मनोकाङ्क्षालाई प्रतिध्वनित गर्छ र तिब्बती परम्परामा करुणाकर बुद्धको प्रार्थना गर्दा भन्ने गरिन्छ। यस कार्यका माध्यमबाट म तपाईँसँग एकाकार हुन सक्छु। उनले यसलाई पुनर्जन्म नमान्ने इसाई अवधारणासँग यसरी उनले चाहिँ के भन्दा बौद्ध अवधारणालाई उनले जोडेर उनले यसलाई के भन्दा बौद्ध क्राइस्ट मिसनमा लैजान खोजेका छन्। जस्तो उनले यहाँ कहीँ पनि उल्लेख, जस्तो ओल्ड टेस्टामेन्ट छ, ओल्ड टेस्टामेन्टमा छ लोतका दुईटा छोरी हुन्छन् होइन, अनि जेठी छोरीले भन्छ यो बाइबलको ओल्ड टेस्टामेन्टमा आज त बाबुसँग जा र तैँले चाहिँ के भन्दा एउटा बच्चा जन्मा अनि भोलि म बाबुसँग चाहिँ जान्छु र अर्को बच्चा जन्म। त्यसो लोतका दुईटी छोरीहरूले आफ्नै बाबुसँग बच्चा जन्माउँछन्। जस्तो नेपालमा बीपी कोइरालाले बाबु आमा र छोरा भन्ने त्यही बाइबलको कपी गरेर उनले एउटा साहित्यको नाममा चाहिँ के भन्दा प्रचार प्रसार गरे। ठ्याक्कै यही हो होइन। यो कुरा दलाइ लामाले यहाँ कहिले काहीँ पनि उल्लेख गर्दैन। उनले के भन्दा जसरी इस्कनले कृष्ण क्राइस्ट अवधारणा अगाडि लिएर गएको छ, जसरी रामपालहरूले त्यो अवधारणा लिएर गएका छन्, जसरी साईबाबाले त्यो अवधारणा अगाडि लिएर गएका छन्, ठिक यसै गरी दलाइ लामाले पनि यस किसिमको अवधारणा अगाडि लिएर जान खोजेका छन्। दलाइ लामाले अगाडि लेख्छन्, क्याथोलिक इसाई धर्मशास्त्रको नाभिमा पवित्र त्रिरूप ट्रिनिटीको सिद्धान्त बसेको छ। यो शिक्षाले ईश्वर एउटै छन्, तर यसमा तीनवटा पक्ष पिता, पुत्र र पवित्र आत्मा सम्मिलित छन् भन्छ। यी तीन पक्ष अलग अलग होइनन्, एउटै तत्त्वका रूपमा एकमा अर्को बसेका हुन्छन् भन्छन्। यस अवधारणाले निकै जटिल धर्मशास्त्रीय बहस तथा अनेक परिभाषातर्फ डोर्याएको छ। यद्यपि मेरा लागि महत्त्वपूर्ण कुरा के भने अवधारणाको यस जटिलताले वास्तविकताको हृदय केन्द्रमा छिपेको गहन रहस्यलाई पहिचान गरेको छ। कसैले भन्न सक्छ त्रिरूप परिमित र अपरिमित, लौकिक र पारलौकिक, सापेक्ष र परमको आधारभूत विषयहरूबारे चिन्तन मननको एउटा प्रतीकको तथ्य के भने त्रिरूपको दोस्रो व्यक्ति ईश्वरका पुत्र येशूका दुई स्वभाव प्रकृति छन्, मानवीय र ईश्वरीय, जुन सम्पूर्ण मानव जगतको मुक्तिको सम्भावना र मानव जातिको उच्चतम रूपलाई प्रदर्शन गर्ने एउटा तरिका हो होइन। उनले यसरी बौद्ध धर्मलाई इसाईकरण गर्नका निमित्त लामो समयदेखि प्रयत्नरत छन् र त्यसको निमित्त पश्चिमी शक्तिले दलाइ लामालाई संरक्षण गरिरहेको छ। त्यसकारण दलाइ लामा तिब्बती बौद्ध परम्पराको पुनर्जन्मका विरुद्ध छन्, नेपाली बौद्ध परम्पराको पुनर्जन्मका विरुद्ध छन् र भारतीय बौद्ध परम्पराको पुनर्जन्मका विरुद्ध छन् र सिङ्गो हिमवत्खण्डीय बौद्ध परम्पराको पुनर्जन्मका चाहिँ उनी चाहिँ विरुद्ध छन्, सिङ्गो नाथ परम्परा विरुद्ध छन् होइन। त्यसले यसरी दलाइ लामालाई बुझ्न जरुरी छ। उनले अगाडि लेख्छन् दलाइ लामाले, यद्यपि निचोडमा के भन्न सकिन्छ भने ईश्वरको पूर्ण प्रकृतिलाई भाषा र विचारको सीमाभन्दा पर नै रहन दिनुपर्छ। सम्भवतः त्रिरूपको यो अवधारणा र बुद्धत्वको त्रिकाय सम्बन्धी बुद्धिस्टहरूको बुझाइमा समानान्तर स्थिति देखिन्छ भनेर उनले यसरी यसलाई बाइबलकरण गर्न खोजेका छन्, जसरी इस्कोनले गीतालाई बाइबलकरण गर्न खोजेको छ। संस्कृत परम्परामा पनि धर्मकाय, सम्भोगकाय र निर्माणकाय गरेर बुद्धत्वका त्रिरूप छन्। यस सिद्धान्तमा परम बुद्धत्वको वास्तविक प्रकृति धर्मकाय हो, जुन हाम्रो अस्तित्वको पूर्ण र परम स्थिति हो। समय, स्थान र रूपभन्दा परको शाश्वत र परम सत्यको स्थिति हो। धर्मकाय अलौकिक असीमित विचार एवं निर्माण प्राप्त व्यक्तिको अनन्त करुणाबाट निश्रित हुने भएकाले सम्बुद्धको शरीर तत्क्षण र स्वस्फूर्त रूपले सूक्ष्म ऊर्जाको स्वरूपमा पनि उदय हुन्छ।
त्यसैलाई सम्भोग काया भनिन्छ। सम्भोग कायालाई धर्मकायाको स्थिति अर्थात् बुद्धको पूर्ण निराकार स्वरूप र उनको स्थूल वा भौतिक स्वरूप अर्थात् निर्माण कायाको बीचको अवस्थाका रूपमा पनि हेर्न सकिन्छ। निर्माण कायाको शाब्दिक अर्थ बुद्धको शरीरको पूर्ण प्रस्फुरण भन्ने हुन्छ। संयोगवश ऐतिहासिक बुद्ध शाक्य मुनि गौतमलाई निर्माण कायाको उदाहरणका रूपमा लिन सकिन्छ। उनले यसरी तपाईँको के भन्दा गौतम बुद्धलाई उनले क्राइस्टसँग तुलना गरेर सिङ्गो तपाईँको संसारका बौद्ध धर्मावलम्बीहरूलाई उनले क्राइस्ट करण गर्नका निमित्त दलाइ लामा उद्धत छन्। र अहिले दलाइ लामाको जो पछिल्लो अभिव्यक्ति आयो पुनर्जन्म सम्बन्धी, उनको यही इसाई र इस्लामबाट प्रभावित अब्राहिम विचारबाट प्रभावित उनको चाहिँ यो धारणा हो। त्यसकारण यसलाई चिनियाहरूले पनि आफ्नो त्यहाँको तिब्बती मौलिक परम्पराका विरुद्ध भएको भनेर आपत्ति जनाएको छ र तिब्बती धर्मगुरुहरूले पनि आपत्ति जनाएका छन् र यसकारण दलाइ लामालाई यो रूप, यो जोड र कोणबाट बुझ्न जरुरी छ। दलाइ लामाले अगाडि लेख्छन्, मैले यहाँ दुई सिद्धान्त इसाईको पवित्र त्रिरूप र बौद्धको त्रिकायको सिद्धान्तलाई लगभग समान हुन् भनिरहेको छैन। मैले त काल र कालातीत, परिमित र अपरिमित बीचको विरोधाभासी सम्बन्धलाई सम्बोधन गर्ने सवालमा यी दुई सिद्धान्तमा समानान्तर रेखा मात्र खिचेको हुँ। हेर्नुहोस् है, उनले यसरी घुमाउरो रूपमा ल्याउँछन् होइन, जसरी इस्कनले ल्याएको छ। किनभने मान्छे त्यत्तिकै सिधा रूपमा त मान्छे त के भन्दा त्यो प्रभावित हुन्। त्यसैले यो के हो भन्दा रावणको रूपमा जसरी सीता हरण गर्न रावण साधुको रूपमा आएका थिए, यो त्यही रूपमा दलाइ लामाले के भन्दा बौद्ध धर्मलाई उनले क्रिप्टो बौद्धको रूपमा परिणत गर्न उनले चाहिँ प्रयत्न गरेका छन्। त्यसकारण उनको पछिल्लो आएको पुनर्जन्म सम्बन्धी विवादास्पद अभिव्यक्तिलाई पनि हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। अगाडि दलाइ लामाले लेख्छन्, दुवै परम्परामा परमसत्ता र संसारबीच मध्यस्थ शक्ति आवश्यक हुन्छ। म ब्रिटेनको प्रिन कर्नास एबेका एकजना इसाई पादरी डोम सिल्भेस्टर होब डाड सन् 1924 र 1992लाई चिन्थे। उनले यो सिद्धान्तबीच समानान्तरताको अन्वेषण गरेका थिए। उनी बौद्ध ध्यान साधनामा रुचि राख्ने एक सहकार्यवादीका साथै प्रसिद्ध कवि पनि थिए। म सम्झाउँछु, एकपटक कुराकानीका क्रममा मैले बौद्ध र इसाई मतबीच प्रत्यक्ष समानान्तरताका बावजुद पूर्ण परमसत्ताको अवधारणाको सवालमा यी दुई परम्परा अलग अलग धारमा रहेको तथ्यतर्फ सिल्भेस्टरको ध्यान आकृष्ट गराएको थिएँ। बौद्धका लागि कार्यकारण तथा अन्तर्निर्भरताको नियमको सार्वभौमिकतालाई बुझ्नु नै मूल कुरा भएकाले दार्शनिक दृष्टिकोणले हेर्दा निरपेक्षताको कुनै पनि अवधारणा समस्याग्रस्त लाग्छ। लन्डनमा पुरै 3 दिन चलेको सन् 1994 को वार्षिक जोन मेन गोष्ठीले मलाई इसाइयत र बौद्ध धर्मबीचको समानान्तरतामा गहिरोसँग डुबुल्की मार्ने सुन्दर अवसर थियो। यो दलाइ लामाले आफै लेखेका हुन्। अन्तर्धार्मिक विमर्श भन्ने पुस्तकमा उनले यहाँ लेखेका छन्, लन्डनमा पुरै 3 दिन चलेको सन् 1994 को वार्षिक जोन मेन गोष्ठीले मलाई इसाई र बौद्ध धर्मबीचको समानान्तरतामा गहिरोसँग डुबुल्की मार्ने सुन्दर अवसर थियो। होइन, त्यसले दलाइ लामाको मिसन नै होइन वास्तविक बौद्ध मूल्य र मान्यतालाई समाप्त गर्नु होइन। जस्तो अम्बेडकरको मिसन पनि यही हो। तपाईँहरूले भन्नु जस्तो अहिले नेपालमा एक थरी अम्बेडकर अम्बेडकर भनेर आएका छन्, त्यो अम्बेडकरवादी भन्नेहरू पनि वास्तविक बौद्ध धर्मलाई समाप्त गर्नका निमित्त दलाइ लामा जस्तै पश्चिमा मिसनमा लागेको त्यो पङ्क्ति हो। यो कुरा पनि आम बौद्ध धर्मावलम्बीहरूले बुझ्न जरुरी छ। दलाइ लामाले अगाडि लेख्छन्, यो गोष्ठीको नाम फादर जोन मेनका नामबाट राखिएको थियो, होइन, पादरी जोन मेनका नामबाट राखिएको थियो। उनी बेनेडिक्ट पादरी थिए जसले एक इसाई ध्यान मण्डली स्थापना गरेका थिए। मैले उनलाई क्यानाडामा सन् 1980को दशकमा दुई पटक भेटेको छु। दोस्रो पटक म मेनको मण्डलीमा ध्यानको एउटा सत्रमा सामेल पनि भएँ। उनीहरूले गिटार बजाएर भजन गाए। भजन गायन अघि बढ्दै जाँदा जोन मेन आँखा बन्द गरेर गहन ध्यानमा डुबेर उनका आँखाबाट आँसु निस्किएर गालाबाट बग्दै तल खसेका थिए। म उनको भक्तिको गहिराई एवं कसैलाई यस्तो गहिराईसम्म पुर्याएर द्रवीभूत गराउन सक्ने आस्तिक विश्वासको प्रेरणात्मक शक्ति देखेर निकै भावुक बनेको थिएँ। म त्यो पादरीबाट प्रभावित भएको थिएँ भनेर उनले यहाँ उल्लेख गरेका छन्। तिब्बती परम्परामा हामी गहिरो आध्यात्मिक अनुभवतर्फ इङ्गित गर्ने शारीरिक सङ्केतनहरूको कुरा गर्छौँ, जस्तो कि आध्यात्मिक भावावेशमा शरीरका रौँ ठाडा हुनु, आँखाबाट अश्रुधार बग्नु आदि। बीर ग्रिफ्सका विपरीत तर Father Thomas Keating, Thomas Merton जस्तै एक ट्यापिस्ट पादरी एवं तन्मय प्रार्थनाका रूपमा चिनिने समकालीन इसाई ध्यान परम्पराका रचनाका जस्तै जोन मेनको पद्धतिले पनि इसाई परम्पराभित्रैबाट ध्यान साधनाको पुनर्जोखनामा जोड दिन्छ। मोन्ट्रियल स्थित आफ्नो सहरी उपासना गृहको एक निजी भेटमा फादर जोनले मलाई सन्त बेनेडिक्टको विधानको एक प्रति दिएका थिए र सन् 1994मा मलाई जोन मेन सङ्गोष्ठीको नेतृत्व गर्न फादर लरेन्स फ्रीम्यानबाट आग्रह भयो। उनलाई म एक आध्यात्मिक बन्धुका रूपमा सराहना गर्दछु। फादर लरेन्सले मलाई चार सुसमाचार गोस्पेलबाट चयन गरेका पाठको एउटा श्रृङ्खलामाथि टिप्पणी गर्ने कठिन कार्य सुम्पिदिए। लगत्तै यस गोष्ठीको अभिलेखका रूपमा The Good Heart, a Buddhist Perspective on the Teachings of Jesus नामक एउटा सानो किताब पनि प्रकाशन गरिएको थियो। सिस्टर एलिन ओहेर, अजान अमारो सहितका अन्य इसाई एवं बौद्ध धर्मावलम्बीहरू उल्लेख्य सङ्ख्यामा भेला भएको हाम्रो त्रिदिवसीय संवादका क्रममा के कुरा स्पष्ट भयो भने इसाई र बौद्ध धर्मका इमान्दार साधकबीचको छलफल दुवै पक्षका लागि आध्यात्मिक रूपले दिगो एवं समृद्धकारी हुन सक्ने रहेछ। यसरी उनले यहाँ के भन्दा आफ्नो इसाईप्रतिको लगाव होइन, जुन पुनर्जन्म मान्दैन इसाई र इस्लामहरूले, त्यो इसाईप्रतिको उनले लगाव यहाँ पनि के भन्दा दलाई लामाले व्यक्त गरेका छन्। ब्रदर डेभिड स्टेन्डल रट्स ध्यान साधना प्रबन्धनमा लागि पर्ने अर्का महत्त्वपूर्ण समकालीन इसाई गुरु थिए, जो ब्रदर्स डेभिडका रूपमा बढी चिनिन्छन्। थोमस मर्टनका समकालीन ब्रदर डेभिड अधिकतर अन्तर्धार्मिक संवाद एवं अनुभवमा सक्रिय थिए र उनलाई मैले विभिन्न अवसरमा भेटेको छु। दलाई लामा अगाडि लेख्दछन्, रोमन क्याथोलिकवाद र परम्परागत इसाई अर्थोडक्सी जस्ता जटिल धर्मशास्त्रीय पद्धतिहरू सहित इसाईयतले व्यक्ति र परमेश्वरबीच प्रत्यक्ष सम्बन्धमा आधारित आस्था धर्मलाई अँगालेको छ। यो त सम्बन्ध विशेष गरी विभिन्न प्रोटेस्टेन्ट सम्प्रदायमा स्पष्ट रूपले अभिव्यक्त देखिन्छ। हृदयलाई ईश्वरको प्रेमपूर्ण विश्वासका साथ डुबाउने एउटा आन्दोलनका रूपमा धर्ममा उनीहरूको जोड छ। प्रोटेस्टेन्ट सम्प्रदाय मार्टिन लुथरको शिक्षाबाट आधारित छ। लुथर भन्नुहुन्छ, जसरी आफ्नो मृत्यु आफै भोग्नुपर्छ त्यसरी नै सबैले आफ्नो विश्वास धर्म पनि आफैले गर्नुपर्छ। यहाँ परमेश्वरसँगको व्यक्तिगत एवं आत्मीय सम्बन्ध नै मुख्य अभिप्रेरणाका रूपमा छ र स्वयंको चेतना र जिससले सबै मानिसका पाप आफूले कष्ट सहेर कसरी प्रायश्चित गरिदिनु दिनुभयो भन्ने प्रायश्चितको कथाले व्यक्तिलाई परमेश्वरसँगको सम्बन्धका लागि घचघच्याउँछ। यस व्यक्तिगत सम्बन्धका कारण धर्मशास्त्र परमेश्वरको जीवन्त वचनका रूपमा परमेश्वरको इच्छा कार्यान्वयन एवं संसारमा व्यक्तिको अनन्त अन्तस्थ चेतना उद्घाटित गर्ने मुख्य सन्दर्भ साधन भएको छ। यसरी दलाई लामाले बौद्ध धर्मलाई इसाईकरण गर्न, जसरी मैले अघि नै भने इस्कनले जसरी गरेको छ, साई बाबाले जसरी गरेको छ, रामपालले जसरी गरेका छन्, यहाँ राधे राधे भनेर जसरी आएको छ, यहाँ ओम शान्ति जसरी आएको छ, त्यही मोडालिटीबाट होइन भिक्षु वस्त्र लगाएर दलाई लामाले आम बौद्ध धर्मावलम्बीहरूलाई, जसरी इस्कनले आम हिन्दू धर्मावलम्बीहरूलाई क्रिप्टो हिन्दूकरण गर्न, क्रिप्टोकरण गर्न खोजिरहेको छ, त्यसै गरी दलाई लामाले आम बौद्ध धर्मावलम्बीहरूलाई उनले के भन्दा बौद्ध क्रिप्टोकरण गर्नका निमित्त उनी उद्यत छन्। यसैमा दलाई लामाले अगाडि लेख्छन्, मर्टन, ग्रिप्स, बेन किटिङ अनि डेभिड सबै पादरी इसाई धर्ममा रहेको ध्यानमय साधनाको समृद्ध परम्परालाई पुनर्जीवन दिने समकालीन इमान्दार इसाई प्रयासको प्रतिनिधित्व गर्छन् उनीहरूले। मैले इसाईका अर्थोडक्स परम्पराका साथै कार्मेली जस्ता अन्य क्याथोलिक सम्प्रदायहरूमा ध्यानमय साधनाको परम्परा चलिआएको सुनेको छु। फिलोकेलिया नामक एक प्राचीन भाष्य ग्रन्थसँग सम्बन्ध राख्ने एक सुन्दर अर्थोडक्स साधना पद्धति पनि भएको मलाई बताइएको छ र फिलोकेलियाले सन्त पौलले थेसालोनिकाली स्थित चर्चलाई लेखेको पहिलो आज्ञापत्र फर्स्ट इपिस्टल टु the Thessalonica माथि जोड दिन्छ, जसमा उनी भन्छन् निरन्तर प्रार्थना गर। यो प्रार्थना अर्थोडक्सहरूमा एक प्रकारको मन्त्र साधना जस्तै बनिसकेको छ र यस अभ्यासमा येशूको दिव्य नाम ओठले निरन्तर अविराम रूपले जपिन्छ र उहाँ सदा हृदयमा उपस्थित हुनुहुन्छ भन्ने भाव गरी हृदयमा उहाँको छविको सुमिरन गरिन्छ अनि प्रत्येक काममा हर बखत हरेक ठाउँमा यहाँसम्म कि सुत्दा समेत उहाँको अनुकम्पाका निम्ति प्रार्थना गरिन्छ र प्रार्थना यस प्रकारले गरिन्छ, हे परमेश्वर येशू ख्रीष्ट हामीमाथि अनुकम्पा कृपा गर्नु। यो पुरातन परम्परा रुसी अर्थोडक्सहरूबाट कम्युनिस्ट शासनको उत्थान नहुन्जेल पनि जीवित थियो र परमेश्वरको छवि स्मरण एवं मन्त्र जपलाई मिसाउने मौन प्रार्थनालाई मन्त्र जप बनाएर मुटुको धड्कनसँग तालमेल मिलाउने यी प्रक्रिया प्राचीन भारतीय ध्यान परम्पराका समकक्षी लाग्छन्। प्रार्थनामा मनको निरन्तर सजगता यहाँनिर महत्त्वपूर्ण हुन्छ र मर्टनले एक महानतम रहस्यवादी इसाई धर्मगुरुका रूपमा चित्रण गरेका पोन्टुसका इभाग्रियसले यसलाई मानसिक ध्यानको सतत निरन्तर अवस्थाको रूपमा वर्णन गरेका छन्। बौद्ध लगायत भारतीय परम्परामा जुन सतत जागरुकताको आह्वान छ, अन्तर्ज्ञानलाई समभावसँग एकाकार गराउने जुन आह्वान छ, त्यो त्यसै सारूप्य अथवा समान छ। ध्यानको विकासका लागि यो महत्त्वपूर्ण साधना हो। नेस्साका ग्रेगोरी एवं इभाग्रियस जस्ता पूर्वका इसाई पादरीका लागि प्रार्थना परम त्रिरूपको प्रत्यक्ष अन्तर्ज्ञान नहुन्जेल सम्पूर्ण अनुरागयुक्त चिन्तन एवं साधनहरू येशूको छविको चिन्तनलाई समेत पखालेर मलाई परिशुद्ध बनाउने माध्यम। यस सन्दर्भमा यस मार्गलाई मोहबाट छुटकारा पाउन एवं अज्ञानता, अन्धकार र व्यभिचारबाट शुद्धिकरणको प्रयास स्वरूप सबै चिजको परित्याग गर्ने मार्गका रूपमा हेरिएको छ। धेरैजसो ध्यानी इसाई लेखकले साझा गरेका अन्धकारबाट प्रकाशतर्फ आरोहणको यात्राको यो वर्णन निकै सुन्दर छ, भनिरहनु परेन। अन्धकारबाट उज्यालोतर्फ आरोहण यात्राको यो रूपकले अज्ञानताको अन्धकारबाट ज्ञान, प्रज्ञा र परम सत्यको उज्यालो मार्गतर्फको बौद्ध दृष्टिकोणलाई प्रतिनिधित्व गर्छ। यसरी उनले बौद्ध जो धर्मावलम्बीहरू छन् उनीहरूलाई उनले यसरी क्रिप्टोकरण गर्न, किनभने बौद्ध धर्मले अपनाउने मार्ग र इसाईहरूले अपनाउने मार्ग उस्तै हो भनेर उनले यसरी व्याख्या गरिदिएका छन्। अब यसरी व्याख्या गरिदिएपछि आम धर्मावलम्बीहरूले के भन्छ, त्यसो भए उस्तै हो भने इसाई पादरीहरू किन बौद्ध धर्मावलम्बीहरूलाई धर्म परिवर्तन गराउन हिँडिरहेका छन्, होइन? यदि इस्कनले व्याख्या गरे जस्तो कृष्ण क्राइस्ट हो भने किन नेपालका तपाईँको गाउँ बस्तीमा ती चाहिँ पश्चिमा मिसनरीहरू धर्म परिवर्तन गराउँदै हिँडेका छन्? यसको जवाफ छ। प्रभुपादको गीता बोक्नेहरूसँग यसको जवाफ छ, होइन? इस्कनको गीता बोक्नेहरूसँग यसको जवाफ छ, साईबाबा भन्नेहरूसँग यसको जवाफ छ, हरेराम हरेकृष्ण भन्नेहरूसँग जवाफ छ, अर्थात् ओम शान्ति भन्नेहरूसँग जवाफ छ, अथवा रामपालसँग जवाफ छ, अथवा यी तपाईँको दलाइ लामालाई बोक्ने बौद्ध धर्मावलम्बी भन्नेहरूसँग यसको जवाफ छ। यसको जवाफ उनीहरूसँग छैन, किन भन्दा यो उनीहरूको मिसन हो र यिनी वास्तवमा क्रिप्टोहरू हुन्। यो आम बौद्ध धर्मावलम्बीहरूले बुझ्नुपर्दछ। त्यसकारण दलाइ लामा अहिले जो पुनर्जन्म सम्बन्धी उनले विवादास्पद तिब्बती बौद्ध परम्परा, नेपाली बौद्ध परम्परा र सिङ्गो हिमावत खण्डीय बौद्ध परम्पराका विरुद्ध उनले जुन अभिव्यक्ति दिए त्यो उनको बौद्ध धर्मावलम्बीलाई क्रिप्टोकरण गर्ने मिसन अनुसार दिइएको अभिव्यक्ति हो। आम बौद्ध धर्मावलम्बीहरूले यो जोड र कोणबाट दलाइ लामालाई बुझ्न जरुरी छ। दलाइ लामाले अझ अगाडि लेख्दछन्, सुप्रसिद्ध विद्वान फादर रिचर्ड फिनद्वारा इसाई एवं बौद्ध परम्परामा ध्यानमय प्रार्थना सन् 2008मा अक्सफोर्ड विश्वविद्यालय स्थित डोमिनिकल कलेज ब्ल्याक फायरमा भएको सम्बन्धी विषयमाथि आयोजित एक विचार विमर्शमा सहभागी भएर फादर युजिन मेक्र्याफ्रे एवं फादर फौल मुरेका कुरा सुनिरहँदा मैले अनुभवमा मात्र होइन प्रस्तुतिको लवजमा समेत अद्भुत समानता पाएँ। उनले यसरी बौद्ध धर्मावलम्बीहरूलाई इसाईकरण गर्न खोजेका छन्, मैले त्यहाँ समानता पाएँ भन्छन्। म साँच्चै प्रभावित पनि भएँ, होइन, उनी आफू प्रभावित पनि भएको भनेका छन्। त्यसैले दलाइ लामाको जो अहिले अभिव्यक्ति आयो पुनर्जन्म सम्बन्धी तिब्बती परम्परा, नेपाली परम्परा, हिमावत खण्डीय परम्परा र भारतीय परम्पराका विरुद्ध जो दलाइ लामाले यो पुनर्जन्म सम्बन्धी अभिव्यक्ति दिए उनको यही इसाई मिसनरीको प्रभाव देखिन्छ। त्यसैले यो आम बौद्ध परम्पराका विरुद्ध छ दलाइ लामाको यो पछिल्लो पुनर्जन्म सम्बन्धी उनले दिएको विवादास्पद अभिव्यक्ति र आम तिब्बती बौद्ध परम्परा विरुद्ध छ, नेपाली बौद्ध परम्परा विरुद्ध छ र भारतीय बौद्ध परम्परा विरुद्ध छ। यो आम बौद्ध धर्मावलम्बीहरूले पनि बुझ्नुपर्छ। जस्तो इस्कोनको कृष्ण क्राइस्ट अवधारणा यो पनि आम नेपाली हिन्दूहरूले बुझ्नुपर्छ, यो ठ्याक्कै एउटै हो। जस्तो रामपालको पनि यो ठ्याक्कै एउटै हो। जस्तो साईबाबा, हरेराम हरेकृष्णदेखि लिएर अब अहिले त तपाईँको के भन्दा ओसो तपोवनमा बसेर आनन्द अरुणले जे धन्दा चलाइरहेका छन् त्यो पनि ठ्याक्कै त्यही हो, होइन? आनन्द अरुणले ओसो तपोवनमा बसेर चलाइरहेको धन्दा पनि ठ्याक्कै त्यही तपाईँको के भन्दा क्रिप्टो धन्दा। यो आम साधकहरूले, आम नेपालीहरूले यो बुझ्न जरुरी छ। अगाडि दलाइ लामाले लेख्छन्, मैले फादर युजिनको प्रस्तुतिकरणलाई लगभग एक निर्देशित ध्यानको अनुसरण गरे जसरी नै सुनेको थिएँ। क्रुसका सन्त जोन 1542देखि 1591को दिव्यतालाई आफैभित्र खोजी गर्ने अन्तरतमको यात्रा र अहमभाव मोहको भाव विसर्जन गर्ने बौद्ध ध्यानमा मलाई गहन मेलको महसुस भयो। यिनले पटक पटक सबै के भन्दा दलाइ लामाले यहाँ पनि उनले अब उनले इसाई मिसनसँग जोड्न खोज्छ, बौद्ध र इसाई उस्तै हो भन्ने कुरालाई उनले पटक पटक पुष्टि गर्न खोजेका छन्, प्रमाणित गर्न खोजेका छन्। त्यसकारण उनले अहिले दिएको पुनर्जन्म सम्बन्धी बौद्ध परम्पराको पुनर्जन्म सम्बन्धी जो विवादास्पद उनले अभिव्यक्ति दिए त्यो यसैको प्रभाव हो, त्यो यही चर्चको प्रभाव हो। त्यसैले दलाइ लामा कुनै बौद्ध भिक्षु होइनन्, उनी बौद्ध आवरणका चर्चको मिसनमा चलायमान भएका हुन्। जस्तो इस्कोनका कुनै हिन्दू होइनन्, होइन? ती के हुन् भन्दा गीता बोकेर क्रिप्टो हिन्दू आवरणमा ठाडा चन्दन लगाएर जो तपाईँले नर्तकी जस्तो हिँड्नेहरू देखिन्छ ती हिन्दू चाहिँ होइन, ती क्रिप्टोहरू हुन्। यो बुझिराख्नुहोस्। जस्तो रामपालका ती हिन्दू होइनन्, होइन, ती क्रिप्टोहरू हुन्। जस्तो यो ओम शान्ति हिन्दू होइन, यो क्रिप्टो हो, होइन? जस्तो यो साईबाबा हिन्दू होइन, यो आम रूपमा बुझ्न जरुरी छ। यो एउटा मिसनरी हो।
यी दुवै मामिलामा व्यक्ति प्रबल रूपमा म भाव विसर्जनको चरण हुँदै व्यक्तिगत परिचयको सीमा पार गरेर अस्तित्वको आमूल क्रान्तिकारी दृष्टिकोण प्राप्त गर्न पुग्छ। क्रोसका सन्त जोनले अँधेरी रातको जुन उपमा दिएर म अहम भाव क्षयीकरणमा मनको आतङ्कको वर्णन गर्छन्, त्यो समेत बौद्ध ध्यान परम्पराको सुशून्य अनुभव सम्बन्धी घटनाक्रमहरूको विवरण दृढ म भाव विसर्जनका क्रममा ध्यानकर्ताले शून्यताको सन्तासको सामना गर्छसँग हुबहु मिल्दछ। क्रोसका सन्त जोन स्पेनका महानतम कवि एवं धर्मशास्त्रीमध्ये एक थिए। गहिरो ध्यानबाट प्राप्त हुने परमानन्दको परम अनुभूतिको वर्णन गर्दै वर्णन उनले विभिन्न रूपमा गरेका छन्। येशूसँग एकाकार एवं परमपद प्राप्तिको माध्यमका रूपमा येशूकै मोडल अनुसरण ईश्वर जसका छोरा मानव थिए सम्बन्धी इसाई दृष्टिकोणको एउटा पक्ष हो। तर बौद्धहरू भने कुनै पनि बुद्धलाई एक पुरुष वा नारीभन्दा बेसी मान्दैन। यद्यपि बुद्धलाई ध्यानको एउटा वस्तुका रूपमा भने लिइन्छ। विशेष गरी वज्रयानी बौद्ध परम्परामा बुद्ध छविको गहन ध्यान साधनाको जुन पद्धति छ त्यसलाई इसाईहरूको तरिकासँग धेरै हदसम्म मिल्दोजुल्दो पाउन सकिन्छ। यसरी उनले हेर्नुहोस् है, यसरी उनले त कहाँबाट तपाईँको चाहिँ बौद्ध हिन्दू ओमकार परिवार र इसाई इस्लामको कहीँ पनि मिल्दैन। किनभने बौद्ध हिन्दूहरूले पुनर्जन्मलाई मान्दछन् र इसाई र इस्लामहरूले पुनर्जन्मलाई कहीँ पनि मान्दैन। उनीहरूको के भन्छ जरो एउटै हो, होइन? तर यहाँ दलाइ लामाले पटक पटक के प्रयत्न गरेका छन् भने, होइन, दलाइ लामाले बौद्ध तपाईँको चाहिँ धर्मलाई उनले इसाईत्वसँग जोडेर क्रिप्टोकरण गर्ने प्रयत्न गरेका छन्। अहिले आएको दलाइ लामाको जो विवादास्पद अभिव्यक्ति छ त्यसैको उनको अन्तर्मनको धारणा हो। त्यसैले उनले अहिले जो तिब्बती परम्परा विरुद्ध, आम बौद्ध परम्परा विरुद्ध उनले जुन अभिव्यक्ति दिए त्यो त्यसैको परिणाम हो। यसै गरी परमेश्वरका रूपमा येशूको आराधना खास गरी प्रायश्चित वा वरदानका प्रार्थनाहरूको स्वरूप चाहिँ बौद्ध भक्ति मार्गका केही स्वरूपसँग मिल्दाजुल्दा छन्। जस्तो कि पवित्र भूमि परम्परामा मोक्षका लागि अमिताभ बुद्धसँग गरिने प्रार्थना संसारका सम्पूर्ण महान धर्ममध्ये बौद्ध धर्मभन्दा बाहिर मेरो सबभन्दा निकट सम्बन्ध रहेको धर्म इसाई र त्यसमा पनि खास गरी रोमन क्याथोलिक इसाई धर्म नै हो। प्रष्ट रूपमा यहाँ दलाइ लामाले यी लेखेका छन्, यो अन्तर्धार्मिक विमर्श संसारका धर्महरूको सम्मेलन कसरी हुन सक्छ। उनले प्रष्ट रूपमा यहाँ लेखे, संसारका सम्पूर्ण महान धर्महरूमध्ये बौद्ध धर्मभन्दा बाहिर मेरो सबभन्दा निकट सम्बन्ध रहेको धर्म इसाई र त्यसमा पनि खास गरी रोमन क्याथोलिक इसाई धर्म नै हो, होइन? मेरो रोमन क्याथोलिक इसाई नै हो बौद्ध धर्मभन्दा बाहिर मेरो सबभन्दा निकटको भनेर उनले आफ्नो क्रिप्टोकरणलाई प्रष्ट रूपमा उनले आफै बोलेका छन्। दलाइ लामाले, यो अरूले भन्ने कुरा होइन, उनले आफै लेखेका छन्। अन्तर्धार्मिक विमर्श भन्ने उनको पुस्तकमा आफै लेखेका छन्। त्यसले यो प्रभाव हो अहिले उनको पुनर्जन्म सम्बन्धी उनले जुन विवादास्पद अभिव्यक्ति दिए, तिब्बती बौद्ध परम्परा अथवा आम बौद्ध धर्मावलम्बी र परम्पराका विरुद्ध उनले जुन अभिव्यक्ति दिए यो त्यसैको परिणाम हो। जस्तो अहिले जुन अम्बेडकरको ब्यानरमा चलाइएको छ त्यो पनि ठ्याक्कै यही हो, दलाइ लामाको ठ्याक्कै अर्को पार्ट हो। यो आम बौद्ध धर्मावलम्बीहरूले बुझ्नु जरुरी छ। जस्तो इस्कोनदेखि लिएर रामपाल, हरेराम, हरेकृष्ण, सन्त कवीर, बहाई, यो पनि आम नेपालका हिन्दू धर्मावलम्बीहरूले बुझ्नु जरुरी छ। त्यहाँभित्र के भन्दा उनीहरूले बाइबललाई छिराएर आएका छन्। यो कुरा बुझ्नुहोस् है, उनीहरूले अघोषित रूपमा बाइबललाई छिराएर आएका छन्। त्यसकारण हाम्रो लडाइँ यहाँनिर हो। जस्तो यहाँको तपाईँको यहाँका मण्डलीहरू पनि ठ्याक्कै त्यही हुन्, होइन? ठ्याक्कै त्यही हुन्। तपाईँ जस्तो आइडियोसँग राप्रपा जोडियो भने ठ्याक्कै इसाईसँग जोडिएको, होइन? यो बाहिर देख्दा के भन्दा ब्यानर हिन्दूमा छ तर भित्र मिसन खतरनाक छ। जसरी सीताको हरण गर्न रावण साधुको रूपमा आएको थियो, किनभने यदि रावण रावणको रूपमा आएको भए उसले सीताको हरण गर्न सक्दैन थियो। त्यसैले आम बौद्ध धर्मावलम्बीहरूको हरण गर्नका निमित्त दलाइ लामा त्यो साधुको भेषमा रहेको एउटा के भन्दा पश्चिमाहरूले चलाएको एउटा मिसनरी पात्र हो। त्यस्तै इस्कनदेखि लिएर साई बाबा, राधे राधे, हरेराम, हरेकृष्ण, सन्त कवीर, बहाई, इस्कन, साई बाबाहरू यिनीहरू ठ्याक्कै त्यही हुन्, होइन? तपाईँ रामपालहरू ठ्याक्कै त्यही हो। यो बुझ्नु जरुरी छ। दलाइ लामाले अझ अगाडि के लेख्छन्, अझ के लेख्छन् भने, म निर्वासित भएर उत्तर भारतमा बस्न थालेपछि सुरुवाती वर्षहरूमा पादरी थोमस मर्टनले हाम्रा अन्तरङ्ग भेट वार्ताहरूमा इसाई धर्मलाई यति राम्रोसँग प्रतिनिधित्व गरेका थिए कि यसमा त्यसको के सम्बन्ध हुनुपर्छ। यसपछि मेरो मित्रता विकसित भएका क्याथोलिक धर्मगुरुहरू John Main, Bede Griffiths, Thomas Keating र लरेन्स फ्रिम्यानलाई पनि यसको श्रेय जान्छ। यी सबै अन्तर्धार्मिक संवादमा बडो तन्मय साथ सक्रिय रहेर इसाई धर्ममा प्रेम तथा करुणाको शुद्ध सन्देश छ। तपाईँ हेर्नुहोस्, अब तपाईँ भन्नुहोस् दलाइ लामा इसाई हुन् कि बौद्ध हुन्? यो भनाइबाट तपाईँले छुट्याउनुहोस्। यो के भन्दा स्वयं दलाइ लामाको अन्तर्धार्मिक विमर्श भन्ने पुस्तकमा तपाईँले चाहिँ यी अभिव्यक्ति, यी शब्दावलीहरू भेट्न थाल्नु। त्यसैले दलाइ लामा संसारका बौद्धहरूलाई क्रिप्टोकरण गरेर समाप्त गर्नका निमित्त क्रियाशील एउटा पात्र, रावण रूपी एउटा पात्र हो। यो आम संसारभरका बौद्ध धर्मावलम्बीहरूले बुझ्नु जरुरी छ। तपाईँ के छ भन्दा तपाईँ देखिएको चोरसँग तपाईँ के भन्दा सचेत हुन सक्नुहुन्छ। जब साधुको भेषमा चोर आयो भने त्यो अत्यन्त खतरनाक हुन्छ। त्यसैले दलाइ लामा, इस्कन, साई बाबा, हरेराम हरेकृष्ण, सन्त कबीर बाहै होइन, यो तपाईँको चाहिँ ओम शान्तिदेखि लिएर तपाईँको चाहिँ यो यी विविध आवरणका छन्, जस्तो रामपाल जस्ता छन्, यी ठ्याक्कै त्यही साधुको भेषमा आएका रावण रूपी दुष्टहरू हुन्। यो आम हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले बुझ्नु जरुरी छ। यसैमा अगाडि लेख्छन्, त्यसैले अहिले जो दलाइ लामाको अभिव्यक्ति आयो पुनर्जन्म सम्बन्धी, त्यो आम बौद्ध धर्मको मान्यताभन्दा विरुद्ध आयो। किन हामी हिन्दू बौद्धहरूले पुनर्जन्मलाई मान्छौँ। जस्तो काहीँ धानको बिउ थियो र त्यो फेरि तपाईँको चाहिँ उत्पादन भयो होइन, काहीँ तपाईँको के भन्दा सुन्तलाको दानाको फलफुलको बिउ थियो र त्यो पुनः उत्पादन भयो। त्यसैले तपाईँ पुनः त्यो जन्म लिनका निमित्त काहीँ न काहीँ त थियो नि त। त्यसले पुनर्जन्म प्राकृतिक नियम हो, विज्ञान सम्मत नियम हो, तर यसलाई इसाई र इस्लामहरूले मान्दैनन्। त्यसले त्यसैको प्रभाव हो दलाइ लामाको पछिल्लो अभिव्यक्ति। दलाइ लामाले अगाडि लेख्छन्, इसाई धर्म प्रेम तथा करुणाको शुद्ध सन्देश छ। त्यसैले ईश्वरलाई असीम प्रेमका रूपमा जगतका दुःख कष्ट हरण गर्ने दिव्यताका रूपमा सत्य वचनका रूपमा करुणालाई नयाँ करारले केन्द्रमा राखेको छ। उनले यहाँ बाइबलको नयाँ करारको चाहिँ व्याख्या गर्न खोजेका छन्। उच्चतम आध्यात्मिक एवं नैतिक मूल्यका रूपमा करुणामाथि जुन जोड बौद्ध धर्मले दिएको छ त्यससँग सशक्त रूपले प्रतिध्वनित हुन्छ। यहाँ पनि उनले यसलाई बाइबलको नयाँ करारसँग उनले चाहिँ जोड्न खोजेका छन्। एकपटक सिडनीको एक सार्वजनिक कार्यक्रममा एसफिल्ड परिस मिसनका पादरी बिल क्रुजले मेरो चिनारी पस्किए। उनलाई म वर्षौँदेखि एक असल मित्रका रूपमा चिन्छु र मेरो जीवन र कामबारे वर्णन गर्ने क्रममा यी पादरीले म बौद्ध धर्मप्रति निष्ठावान एक बुद्धिस्ट हुँ भन्ने जान्दा जान्दै पनि मलाई एक असल इसाई मानेको बताए। हेर्नुहोस् है, उनले आफै खोलेका छन्। यो के हुन्छ भने ढाँटेको र काटेको मिल्दैन भने जस्तो उनले यो आफैले लेखेका छन् होइन। मलाई बौद्ध धर्मावलम्बीभन्दा पनि एउटा असल इसाई भएको होइन, मलाई चाहिँ के भन्दा उनले चाहिँ नि भने यही प्रभाव हो अहिले दलाइ लामाले दिएको पुनर्जन्म सम्बन्धी विवादास्पद अभिव्यक्ति। म आफ्नो जीवन र कर्मलाई यथासम्भव करुणामय बनाउने प्रयास गर्छु। करुणा मलाई सर्वाधिक प्यारो छ। तसर्थ मेरा पादरी मित्रले मलाई एक असल इसाईका रूपमा चित्रण गरेको पनि सही नै हो। उनले यो कुरालाई स्वीकारेका छन् होइन, दलाइ लामाले यो कुरालाई स्वीकारेका छन्। म इसाई धर्मसँगको मेरो संलग्नता बारेको यो अध्याय नयाँ करार न्यू टेस्टामेन्टबाट उद्धृत the epistle of James, जेम्सको कार्यपत्रबारे लेखिएको मार्टिन किचनको वर्ड्स अफ प्रोमिस नामक पुस्तकको परिचय खण्डमा मैले लेखेका केही शब्दका साथ टुङ्ग्याउन चाहन्छु। र उनले बाइबलको नयाँ करारसँग होइन आफ्नो सामिप्यता रहेको पनि उनले चाहिँ यहाँ यसरी प्रष्ट उल्लेख गरेका छन्। अहिले जब हामी बाइबल पढ्छौँ, हामीलाई यसबारे हाम्रा आधारभूत आध्यात्मिक मूल्यहरू सार्वभौमिक मात्र छैनन्, यी सार्वजनिक पनि छन् भन्ने सम्झना दिलाउँछ। सुखको आकाङ्क्षा गर्ने अनि दुःख कष्टबाट पार पाउन खोज्ने मानिसको आधारभूत प्रकृतिमा जहिलेसम्म परिवर्तन हुँदैन, यी आधारभूत मूल्यहरू व्यक्ति र समाज दुवैका लागि सान्दर्भिक रहिरहनेछन्। हामीले सारमा यी मूल्यहरू के हुन् भनेर सोध्यौँ भने त्यो सार येशूमा अवतरित करुणा हो भन्न सक्छौँ। यसलाई शास्त्रका वचनहरूमा यसरी सुन्दर ढङ्गले कैद गरिएको छ, तिमी आफ्ना छिमेकीलाई आफू जस्तै प्रेम गरेर। एक बौद्धका लागि यही नै प्रेम र करुणा साधनाको सार। यसरी दलाइ लामाले आफ्नो सामिप्यता होइन पश्चिमासँग रहेको, बाइबलको मिसनसँग रहेको कुरा यसरी उनले खुल्ला रूपमा अभिव्यक्ति दिएका छन्। अहिले जो पछिल्लो दलाइ लामाको आयो पुनर्जन्म सम्बन्धी दलाइ लामाको जुन पछिल्ला अभिव्यक्तिहरू आए, यो यसैको सार हो होइन, यो यसैको सार हो। र वास्तवमा दलाइ लामाको मिसन क्रिप्टो बौद्ध धर्मावलम्बीलाई क्रिप्टोकरण गर्ने हो होइन, जस्तो इस्कनको मिसन हिन्दू धर्मावलम्बीलाई क्रिप्टोकरण गर्ने हो होइन। तर यो अन्तर्धार्मिक विमर्श पुस्तकमा संसारका धर्महरूको सम्मेलन कसरी हुन्छ भन्ने पुस्तकमा दलाइ लामाले यहाँको तिब्बती तपाईँको बौद्ध परम्पराको बारेमा काहीँ पनि लेखेका छैन। जस्तो तपाईँको नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने संसारभरका बौद्धहरूले मत्स्येन्द्रनाथलाई आर्य अवलोकितेश्वरको रूपमा पूजा गर्छन्, हामी हिन्दूहरूले भगवान् शिवको रूपमा पूजा गर्छौँ होइन। मत्स्येन्द्रनाथका गुरु गोरखनाथलाई नेपालले कुलगुरु मान्दछ र नवनाथ 84 सिद्धभित्र गौतम बुद्धलाई 84 सिद्धभित्र पूजा गरिन्छ भने वैष्णव हिन्दू परम्परामा गौतम बुद्धलाई नौ अवतारको रूपमा पूजा गरिन्छ। तर यस्ता कुराहरू होइन, यो विषयहरू, नाथान्त परम्पराका विषयहरू, तन्त्र परम्पराका विषयहरू दलाइ लामाले काहीँ पनि उल्लेख गर्दैनन्। उनले निरन्तर रूपमा हैन। यो उनले यसलाई बौद्ध धर्मलाई इस्लामीकरण गर्न कसरी खोजेका छन् यो पार्ट म अर्को भिडियोमा चाहिँ बनाउने छु, किन भन्दा यो धेरै लामो हुन्छ। त्यसले उनले यो कसरी यसलाई इसाईकरण र इस्लामीकरण गर्न खोजेका छन्, त्यसकारण यो अहिले जो पुनर्जन्म सम्बन्धी उनको तिब्बती परम्परा विरुद्ध उनको अभिव्यक्ति आयो, यो उनको अन्त्य हो, हैन। यो उनको अन्त्य हो र यो उनको समाप्ति हो, हैन। त्यसले यसलाई संसारभरका बौद्ध धर्मावलम्बीहरूले स्वीकार्न सक्दैन। जस्तो अहिले भारतमा अम्बेडकरको आवरणमा जे चलाइएको छ त्यो पनि ठ्याक्कै दलाइ लामाकै मिसन हो। यो आम बौद्ध धर्मावलम्बीहरूले बुझ्न चाहिँ जरुरी छ। उनले त्यो अन्तर्धार्मिक उसमा शीर्षक नै उनले के गरेका छन् भन्दा क्राइस्ट र बोधिसत्व आदर्श भनेर उनले यसलाई क्रिप्टोकरण गर्न खोजेका छन्। र उनले यसमा अगाडि लेखेका छन्, जीवनभर करुणाको आदर्शलाई नै आफ्नो उच्चतम आध्यात्मिक मूल्य बनाएर आएको म जस्तो एक बुद्धिस्टका लागि सम्पूर्ण जगतको दुःख पीडा आफैले उठाउन क्रसमा टाँसिएका येशूको छवि गहन रूपले प्रेरणादायी हुने नै भयो। उनले प्रष्ट रूपमा भनेका छन्, मेरो प्रेरणा नै के भन्दा येशू हो, हैन भनेर उनले चाहिँ यसरी चाहिँ यहाँ चाहिँ व्यक्त गरेका छन्। चराचर जगतप्रतिको सर्वव्यापी प्रेम एवं परोपकार भावबाट पैदा यस्तो आत्मबलिदानलाई नै बुद्धिस्टहरूले बोधिसत्वको प्रतिमान भन्छन्, हैन। उनले बोधिसत्वको प्रतिमानको रूपमा जिसस क्राइस्टको क्रसमा टाँगिएको उनले चाहिँ त्यो प्रतीकलाई लिए, हैन। उनी यसरी क्रिप्टोकरण गर्न दलाइ लामा चाहिँ के भन्दा उद्धत छन्। यही नै बोधिसत्व आदर्शको उच्चतम उदाहरण हो। ल हेर्नुहोस् उनले कसरी व्याख्या गरेका छन्, हैन। अरूको दुःख कष्ट आफूले ग्रहण गर्ने यस अवधारणा वास्तवमा मेरो दैनिक आध्यात्मिक साधनाको एउटा महत्त्वपूर्ण हिस्सा हो, हैन। तिब्बती परम्परामा टोङलेन नामको एक लोकप्रिय ध्यान विधि छ जसको शाब्दिक अर्थ तिनीहरू लिनुहुन्छ। यो ध्यान साधनामा अरूहरूका दुःख पीडा र तिनका कारणहरू समेत आफूले लिएर आफ्नो सुखी र सौभाग्य उनीहरूलाई दिएको भावना गरिन्छ। करुणाको यति महान प्रतीकका अलावा इसाई धर्मले शिशु येशू बोकेकी मेरीको छवि छायामा पनि प्रेमको अद्भुत आत्मीय एवं जीवन्त प्रतीक प्रस्तुत गरेको छ। यसले शिशुप्रति आत्माको ममतालाई करुणाको मोहनका रूपमा जोड्दै प्रेम तथा स्नेह मानवताको सार्वभौम आवश्यकता भएको दृष्टान्त पेश गर्छ। यस प्रकार मानव जातिका खातिर भयानक मृत्युलाई समेत सहजै गला लगाउन तयार भएर जुन अटल सङ्कल्पको दृष्टान्त हामी क्रुसिफिकेसन जिससलाई क्रसमा टाँगिएको परिघटनामा पाउँछौँ, त्यसबाहेक इसाई धर्मले आमा र शिशुको जस्तो सहज एवं प्राकृतिक प्रेममा पनि उत्तिकै जोड दिएको पाउँछ। यी दुवै एक अर्कामा अन्तर्निहित छन्। यी दुवैले जुन करुणातर्फ सङ्केत गरेका छन् त्यसलाई सम्पूर्ण मानव जातिले प्राप्त गर्न सक्ने पनि यसले उद्घोष गरेको छ। यो एउटा सुन्दर शिक्षा हो जसले प्रेममय कृपा, लभिङ काइन्डनेस एवं करुणालाई आमाको आफ्ना सन्तानप्रतिको निशर्त स्नेहसँग तुलना गर्छ र त्यस स्नेहको आँचललाई सम्पूर्ण प्राणी जगतसम्म फैलाउँछ। यस अर्थमा यो मेरो बौद्ध परम्परासँग घनिष्ठ रूपले नजिक छ। यसरी उनले हुँदै नभएको, हैन, काहीँ पनि मेलै नखाने बौद्ध धर्मलाई उनले क्रिप्टोकरण गर्न प्रयत्न गरेका छन्। पछिल्लो आएको उनको विवादास्पद पुनर्जन्म सम्बन्धी अभिव्यक्ति पनि ठ्याक्कै यही अभिव्यक्ति हो। त्यसले दलाइ लामा एउटा बौद्ध भिक्षु होइनन्, उनी वास्तवमा बौद्ध भिक्षु आवरणका एउटा पादरी हुन्, एउटा चर्च मिसनका व्यक्ति हुन्। त्यो रूपमा आम बौद्ध धर्मावलम्बीहरूले बुझ्न जरुरी छ। जस्तो अम्बेडकरको मिसन पनि ठ्याक्कै त्यही हो। अहिले जुन मिसन अम्बेडकरको चलाएको छ, पश्चिमाहरूले ठ्याक्कै त्यही मिसनमा चाहिँ चलाएका छन्। मैले तिब्बतमा बालकैमा क्रसको प्रत्येक चिन्ह देखेको थिएँ। बाइबलको तिब्बती संस्करण जुन म जन्मिएको केही समयपछि अनुदित भएको थियो, त्यसैको आवरण पृष्ठमा देखेको थिएँ क्रसको प्रत्येक चिन्ह। त्यो पुस्तक निकै मोटो थियो। हस्तलेखन गरेर त्यसलाई चक्रलेखित साइक्लो स्टाइल प्रतिलिपि मार्फत स्टेन्सिलमा मुद्रण गरिएको थियो। पछि मैले क्रसमा टाँगेका येशूको प्रतिमा पनि देखेँ। त्यस बखत उत्तर भारतको हिमाचल प्रदेश स्थित किन्नौर जिल्लामा तिब्बती भाषा बोल्न जान्ने थार्चेन बाबु नामका एकजना मानिस थिए। उनी धर्म परिवर्तन गरेर इसाई भएका रहेछन्। यो दलाइ लामाले लेखेको हेर्नुहोस्। उनले मिरर अफ न्युज नामक एउटा नियमित समाचार पत्र निकाल्थ्यो, जुन तिब्बती भाषामा छापिने एउटा अखबार थियो। त्यो अखबार सीमा पारीको भारतीय सहर कालिम्पोङमा छापिन्थ्यो। म लगायत थुप्रै मानिस बडो उत्सुकताका साथ त्यस पत्रिकाको प्रतीक्षा गर्थे, किनभने त्यो बाह्य संसार चियाउने एकमात्र उत्कृष्ट सञ्जाल थियो हाम्रा निम्ति। इसाई भक्त थार्चेनका निम्ति चाहिँ यस समाचार पत्रको प्रकाशन तिब्बती जनताको सेवाको कार्य थियो। भारत पलायनपछि मैले उनलाई भेट्ने र उनको कृपाका लागि धन्यवाद दिने मौका पाएको थिएँ। यसैले दलाइ लामा प्रारम्भदेखि नै बौद्ध धर्मावलम्बीहरूलाई धर्मान्तरण गराएर, हैन, यो बौद्ध धर्म र इसाई धर्म उस्तै हो भन्ने देखाएर धर्मान्तरण गराउने मिसनमा प्रारम्भदेखि नै यी दलाइ लामा थिए भन्ने कुरा दलाइ लामाको यो अभिव्यक्तिले पनि देखाउँछ, हैन। मैले वास्तविक जीवनमा इसाई धर्मको साक्षात गराउन पहिलो व्यक्ति अमेरिकी ट्रापिस्ट भिक्षु स्वर्गीय थोमस मर्टन थिए, हैन। यसरी तपाईँको दलाइ लामा एउटा मिसनमा आएका व्यक्ति हुन् र उनले अब जीवनको उत्तरार्धमा हैन, उनले जो बौद्ध धर्मको पुनर्जन्म सम्बन्धी मान्यता विश्वासमाथि उनले जुन खालको टिप्पणी गरे, जुन खालको अभिव्यक्ति दिए, त्यो उनको पश्चिमा चर्चसँग उनी जो लामो समय सामिप्यता रहे, किनभने आखिर उनी रावणको रूपमा थिए हैन। अहिलेसम्म त उनी के भन्दा भिक्षुको आवरणमा थिए, आफूलाई दलाइ लामाको अवतार बताउँथे होइन, तर उनले भूमिका के निभाएका थिए भन्दा रावणको जस्तै भूमिका निभाएका थिए। र अब अहिले यो अन्तिममा उनले आम बौद्ध मूल्य र मान्यतामाथि आक्रमण गरे। त्यो संसारभरका बौद्ध धर्मावलम्बीहरूको मूल्य र मान्यता विरुद्धको आक्रमण हो, किनभने 94% ओमकार परिवारले पुनर्जन्मलाई मान्दछ। संसारमा पुनर्जन्म नमान्ने अवैज्ञानिक इब्राहिमहरू, अब्राहिम, इसाई र इस्लामहरू हुन्, उनीहरूले पुनर्जन्म मान्दैनन्। तर हामी पुनर्जन्म मान्छौँ, किनभने प्रकृतिले पनि पुनर्जन्म दिएको छ। तपाईँ धानको बिउ राखेर धानको खेती गर्नुहुन्छ, तपाईँ मकैको बिउ राखेर मकैको खेती गर्नुहुन्छ, तपाईँ भटमासको बिउ राखेर भटमासको खेती गर्नुहुन्छ। प्रकृतिले नै पुनर्जन्मलाई स्वीकारेको छ, तर इसाई र इस्लाम यो पुनर्जन्मलाई स्वीकार्दैनन्। र त्यो पुनर्जन्मको मान्यतामाथि जुन रूपमा अहिले दलाइ लामा आए, दलाइ लामा ठिक के भन्दा चर्चको प्रभाव दलाइ लामाको यहाँनिर देखिन्छ। र म अर्को भिडियो कसरी दलाइ लामाले बौद्ध धर्मावलम्बीलाई इस्लामीकरण गर्न खोजेका छन्, त्यो इस्लामीकरण उनले किन गर्न खोजेका छन् र उइगुर टार्गेट छ, तपाईँ यो बुझ्नुहोस् है। जस्तो मोहम्मदको जन्म र मृत्यु मक्का अरब हो भन्ने कुरा त सबैले जानेको कुरा, तर नेपालमा एकजना व्यक्तिलाई यस्तो लेखाइएको छ, तपाईँहरूले कति याद गर्नुभएको छ, लोककृष्ण भट्टराई भन्ने। उनी पुष्पलाल प्रतिष्ठानको उपाध्यक्ष र पुष्पलाल अध्ययन समाजको महासचिव छन्। उनको पुस्तक विद्यार्थी पुस्तक भण्डारले छापेको छ, त्यसमा मुहम्मदको जन्म उइगुर हो भनेर ल्याइएको छ। त्यो ठ्याक्कै दलाइ लामाको जुन मिसन हो त्यो मिसनमा ठ्याक्कै जोडिएको छ पुष्पलाल प्रतिष्ठान र यहाँको पुष्पलाल अध्ययन समाज होइन। उनी व्यक्ति के हुन् त्यो कुरा छोडिदिउँ, उनी अहिले संस्थागत रूपमा पुष्पलाल प्रतिष्ठानको उपाध्यक्ष हुन्, पुष्पलाल अध्ययन समाजको महासचिव हुन्। उनको पुस्तक राम्रोसँग हेर्नुहोला, मैले एकदम गहिरोसँग हेरेको छु। त्यो जस्तो विद्यार्थी पुस्तक भण्डारले निकालेको छ त्यो पुस्तक होइन, त्यस्तै यहाँनिर दलाइ लामाको इस्लामीकरण पनि के हो भन्दा उइगुरलाई केन्द्रित हो होइन। उइगुरमा इस्लामिक विद्रोह खडा गरेर चीनलाई डिस्टर्ब गर्नका निमित्त पश्चिमाहरूले जुन लगानी केन्द्रित गरेका छन् त्यो मिसन अनुसार नेपालमा पुष्पलाल प्रतिष्ठान र पुष्पलाल अध्ययन समाज छ। किनभने त्यो प्रतिष्ठानको उपाध्यक्ष र त्यसको अध्यक्षलाई त्यो पुस्तक लेखाइसकेपछि त्यसमा भएका सबैले त्यसलाई स्वीकार्नुपर्छ, किन उनीहरूले त्यसमाथि आपत्ति त जनाएका छैनन्, कसैले खण्डन त गरेका छैनन् यो गलत हो भनेर होइन। यसरी होइन, यसरी जस्तो त्यो कम्युनिस्ट ब्यानरमा नेपालमा पुष्पलाललाई यहाँको संस्थापक भन्छन्, त्यो कम्युनिस्ट ब्यानरमा नेपालमा आएको छ। त्यस्तै यो बौद्ध ब्यानरमा आएको छ। यो आम के भन्दा देशका वामपन्थी प्रगतिशील देशभक्त होइन, नेपालका हिन्दू बौद्ध किराँत लगायत 94% ओमकार परिवारले यो कुरा बुझ्नु जरुरी छ। त्यसैले दलाइ लामाको यो पुनर्जन्म सम्बन्धी जो विवादास्पद अभिव्यक्ति आयो, जो तिब्बती परम्पराका विरुद्ध आयो, आम बौद्ध परम्पराका विरुद्ध आयो, यो क्रिप्टोसँग जोडिएको मिसन अन्तर्गत आएको छ। तर यस विषयमा यहाँका कोही हिन्दू बोल्छ? बोल्दैन। र तपाईँहरू यो भ्रममा पनि नपर्नु होला। यहाँका कथित, मैले कथित भने राजा र राजाको घेरा फरक हो। म पनि नेपाल एकीकरणको व्यवस्थापन होस् भन्ने चाहन्छु। म नेपाल एकीकरण पृथ्वीनारायण शाह, बहादुर शाह, भैरवनाथ, चन्दननाथ, गोरखनाथ, देवी मनोकामना, 64 योगिनीहरूको त्यसलाई म स्वीकार्छु। म नाथान्त परम्परालाई मान्दछु। तर जो राजाको ब्यानरमा अहिले राजाका वरिपरि देखिन्छन् ती कम्प्लिट क्रिप्टोहरू हुन् र ती जायोनिस्टहरू हुन्, ती ज्युजहरू हुन्। उनीहरू यस विषयमा चाहिँ बोल्दैन, किनभने उनीहरूको नसो नै आइडियोसँग जोडिएको छ, उनीहरूको नसो नै सिआइएसँग जोडिएको छ होइन, उनीहरूको नसो नै पश्चिमासँग जोडिएको छ। त्यसैले दलाइ लामा पनि यही मिसनका एउटा पात्र हुन् र उनको पछिल्लो आएको पुनर्जन्म सम्बन्धी विवादास्पद अभिव्यक्ति पनि उनको विगतदेखि नै चर्च मिसनको प्रभाव हो। यो जोड र कोणबाट हेर्न जरुरी छ आम बौद्ध धर्मावलम्बीहरूले। धन्यवाद।